Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु होइन। आज चाहिँ मैले यो भ्लग गर्ने आउने कुनै उद्देश्य त थिएन, तर यो हाम्रो गल्याङ नगरपालिकामा चाहिँ ट्याक्क अहिले चाहिँ नयाँ पुल बन्दैछ कि आँधी खोला माथि नै। फेरि पर्वत कुस्मा र बागलुङलाई चाहिँ यो पुलै पुलको जिल्ला भनेर चिनिन्छ नि त, त्यस्तै जस्तो अब हाम्रो स्याङ्जा जिल्ला पनि त्यस्तै हुन लागेको छ। किनकि यो हाम्रो भाइरल चिउरी ब्रिज त सबैले देख्नु भएकै छ होइन। अब देख्नु भएको छैन भने चाहिँ मेरो भ्लगमा गएर नि हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ फेरि त्यही आँधी खोला माथि फेरि अर्को लङ्गेस्ट ब्रिज बन्दैछ कि ठ्याक्क यो हाम्रो मेरो ब्याकग्राउन्डमा देखेको सिद्धार्थ हाइवेदेखि चाहिँ ठ्याक्क उता पारिपट्टि है, ठ्याक्क पारिपट्टि सिद्धार्थ हाइवे र ठ्याक्क पारिपट्टि देखेको गाउँलाई चाहिँ यसले यो पुलले चाहिँ जोड्ने काम गर्छ कि। यो हाम्रो चिउरीमा बनेको पुलभन्दा चाहिँ अलिकति लामो नै बन्छ होइन सुन्दर? यो चिउरीको कति छ?
ए धेरै लामो, स्याङ्जा 365 मिटर हो।
ट्याक्कै म तपाईँलाई यो भिडियो पनि राखिदिन्छु होला, एकचोटि हेर्नु होला है चिउरीको पुल चाहिँ कतिको लामो छ भनेर, ट्याक्क त्यो भिडियो पनि हेर्नु होला। अनि आउनु भएको छैन भने एकचोटि हेर्नु होला चिउरी ब्रिज पनि, ट्याक्क साइडमा हेर्न सक्नुहुन्छ है त।
367 मिटर। मोडकिल्लादेखि सेनापुग जोड्ने हो क्या।
अनि यो पुल चाहिँ कति मिटर हुन्छ? जे होस् अब भर्खरै तपाईँले चिउरीको ब्रिज देखिसक्नुभयो होला है।
स्याङ्जा जिल्लाकै लामो हुन्छ क्या।
अब यो चाहिँ अब सुन्दरले भनेअनुसार चाहिँ यो हाम्रो स्याङ्जा जिल्लामा आँधी खोला माथि बनेको सबैभन्दा लङ्गेस्ट ब्रिज चाहिँ हुनेवाला छ। सो अब त्यतै गएर हेरौँ है त कसरी काम हुँदैछ। अहिले काम त कम्प्लिट भएको छैन, अब उतै गएर हेरौँ है त। चाहिँ मान्छेहरू बस्ने ठाउँ यस्तो रहेछ है, यहाँ बसेर चाहिँ काम गर्ने रहेछ साथीहरू यो जाडोमा होइन। तर मान्नै पर्छ साथीहरू, यस्तो दुःख गरेर चाहिँ यो पुल बनाउँदै हुनुहुन्छ। अब यसमा है ए हो चिसो छ क्या फेरि यो ठाउँ फेरि होइन, घाम पनि लाग्दैन, यस्तो रहेछ। बिचरा यहाँ चाहिँ खाना बनाउने रहेछन् होइन, यहाँ चाहिँ खाना बनाउने रहेछ, काम हुँदैछ है साथीहरू। यो चाहिँ ठुलो खाल्टो थियो यार, यहाँ डेन्जर ठुलो खाल्टो थियो, यो पुरेर पुरा यस्तो भएछ। अब यहाँ चाहिँ ट्याक्क पुलको लट्ठाहरू बान्ने काम हुन्छ होइन। अनि यहाँनिर चाहिँ पुल बस्ने रहेछ है, ट्याक्क तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ पुल बस्ने हो। यहाँ चाहिँ ढलाइ हुने काम पनि भइरहेको छ। ल यहाँ चाहिँ यसरी यहाँ लट्ठा राख्ने रहेछ होइन सुन्दर। ल यहाँनिर चाहिँ हाम्रो लट्ठा बस्छ है, ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ सर। यस्तै ढलाइ हुने काम भइरहेको छ, डेन्जर बलियो हुने रहेछ यो, धेरै ठुलो थियो यो खाल्टो चाहिँ, अहिले चाहिँ यो खाल्टो कम्प्लिटली पुरिर सकेको रहेछ। यहाँनिर चाहिँ हाम्रो लट्ठा बाँध्ने है, पुलको लट्ठा। यो चाहिँ सस्पेन्सन ब्रिज बन्ने हो क्या यहाँ चाहिँ होइन, लट्ठाहरू हुन्छ, त्यो लट्ठाले चाहिँ पुललाई चाहिँ धान्ने काम गर्छ, यस्तो छ। भने यसको अर्को पोइन्ट चाहिँ यहाँनिर छ है साथीहरू, ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि है। यो पुल बन्यो भने चाहिँ स्याङ्जा जिल्लाकै सबभन्दा लामो अनि सबैभन्दा अग्लो पुल चाहिँ बन्ने छ है, किनकि खोला देख्न सक्नुहुन्छ धेरै मुनि छ है खोला चाहिँ। यो र त्यो पारीको स्ट्रेट छ यहाँ, यो र त्यहाँ देखेको उता पारिपट्टि देखेको छ, भिडियोमा त कति देखेको छ होइन, स्ट्रेट छ है।
बराबर ठ्याक्कै स्ट्रेट।
यहाँ चाहिँ यस्तो लेभलिङ गरेर राख्नु भएको रहेछ कि। ल अब आयो है फिटेर। अब यो कति बाई कतिको बनाउँछ यो पुलको लागि? सबै गिटी गिटी धेरै हुँदो रहेछ है। आमामामा कति धेरै गिटी हुँदो रहेछ, यस्तो स्ट्रङ रहेछ यो त होइन। यो गिटी गिटी नै गिटी भएपछि त बलियो हुने भयो नि त यो त होइन। यो पुल बनाउनुको मुख्य उद्देश्य नि यो के हो भने चाहिँ अब यो गाउँ र सिद्धार्थ हाइवेको चाहिँ यो दूरी चाहिँ कम गर्ने चाहिँ मेन उद्देश्य हो। कि गल्याङ बजार चाहिँ त्यहाँनिर छ होइन, यहाँदेखि लगभग 1.5 किलोमिटर अगाडि चाहिँ गल्याङ बजार छ। अब यहाँको मान्छे चाहिँ त्यो गल्याङ बजार जानुपर्दा चाहिँ यत्रो माथि माथि त्यो देखिरहनु भएको बाटोहरू त्यत्रो डुलेर मात्र चाहिँ लगभग घन्टौँ लागेर चाहिँ गल्याङ निस्किनु पर्ने एउटा बाध्यता थियो। त्यो बाध्यताको चाहिँ अन्त्य हुने छ यो पुल बनिसकेपछि चाहिँ, त्यसको लागि पनि यो पुल चाहिँ बनाइएको है। अब समय बच्ने भयो होइन, हामीले उत्पादन गरेको कृषिले चाहिँ सहज रूपमा चाहिँ बजार पाउन पनि यसले मद्दत गर्ने भयो नि त, त्यही भएर नि यो पुल चाहिँ बनाइएको है त साथीहरू ट्याक्क। अब यो पुल बनिसकेपछि अब यो भेगका मान्छेहरूलाई चाहिँ प्रत्यक्ष रूपमा यसले फाइदा त पुर्याउने नै छ, प्लस यो यसले चाहिँ पर्यटकलाई पनि एउटा आकर्षक केन्द्रको रूपमा चाहिँ यो स्थापना हुन्छ। त्यो कुरामा चाहिँ म एकदमै विश्वास त छु होइन, किनकि एकदमै लामो छ कि यो डिस्टेन्स पनि साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ पारिदेखि है, एकदम निकै लामो छ कि यो पुल चाहिँ। लगभग नि केही नभए नि यो चाहिँ 500 मिटर त छ होला, मलाई त्यस्तो लाग्छ होइन। अब ठ्याक्कै मलाई चाहिँ थाहा भएन, यहाँ राउन्ड 500 मिटर चाहिँ छ है साथीहरू। यसो तपाईँलाई चाहिँ यो हाम्रो गल्याङ्मा बन्दै गरेको यो सस्पेन्सन ब्रिजको बारेमा चाहिँ थोरै जानकारी दियो भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको थिएँ। कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्छ त्यो कुरा चाहिँ ट्याक्क कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहे। भेटौँला अर्को भ्लगमा है त साथीहरू। त्यसमा आफ्नो अनि आफ्नो परिवारको नि ख्याल गर्नु होला है त साथीहरू।